सबैलाई जय मसीह, हालेलुया। जतिजना नयाँ आउनु भएको छ तपाईँहरूलाई फेरि स्वागत गर्छु र हाम्रो कन्टिन्यू हामी एउटा सिरियलमा गइराखेका छौँ। हामी एकदमै त्यो मानिस धन्य हो जो भवनमा रियल वचन सुन्नु उपस्थित भएको छ, नोटहरू रेडी छ, हो कि न? अनि नोट चाहिँ म प्रायः भन्ने गर्छु, मैले बोल्दै गरेको कुरा होइन, यहाँबाट बोल्दै गरेको कुरामा परमेश्वरले ए छोरी लेख, यो लेख, ए छोरा लेख भन्नु त हो, त्यो चाहिँ लेख्नु ल। लेख्ने कलम चाहिँ यूहन्नाको हातमा परमेश्वर थमाइदिनु भयो अनि भन्नुभयो यो लेख, त्यो लेख, लेख्दै लेख्दै लेख्दै। यस कारणले गर्दाखेरि धेरैचोटि हामीले मान्छे बोलेको लेखेको कारणले गर्दाखेरि हामी त्यहाँको त्यहीँ भएको हो क्या, ठाउँको ठाउँ भएको हो। मान्छे बोलेको लेख्नु पर्दैन, तर मान्छेद्वारा बोल्नु भएको परमेश्वरको वचन, परमेश्वरको आवाज सुनिकन लेख्नुभयो भने चाहिँ नि जिन्दगी परिवर्तन हुन्छ है। हालेलुया। अनि हाम्रो धेरैचोटि हाम्रो मानस पटल हुन्छ यहाँको होइन, क्रिस्चियन भएको 22 वर्षको भन्छ, तर तलै हुन्छ भाल्टाङ भुल्टुङ आचीहरू खानु हुँदैन है भन्दै गरेको भन्नुपर्छ। किन? मानिसको चेन्ज नै भएको छैन नि, सोच्ने शक्ति, हेर्ने विचार होइन, गर्नुपर्ने व्यवहार परिवर्तनै भएको छैन हो। तर आफ्टर क्राइस्ट चाहिँ परमेश्वरले भन्नुभएको छ, जसलाई बुद्धिको खाँचो छ नझर्किकन, तिमीहरू त मान्छे हो, बुद्धि सिकाइ माग न, पैसा लिन्छ झर्किन्छ, तर म चाहिँ झर्किँदिनँ, किनभने म परमप्रभु परमेश्वर हो। त्यो परमेश्वरसँग माग न। कसले भनेको? कसले? परमेश्वरले। दामी कुरा नि होइन, नझर्किनु, नझर्किकन दिनुहुने परमप्रभु परमेश्वरसँग माग। मान्छेलाई माग्यो भने चाहिँ झर्किन्छ, पैसा माग्छ होइन। हेर्नुहोस् त, ट्यालेन्ट सो हेरेको त्यहाँ को अरे त्यो इन्डियाको खतरा के अरे त्यो गफाडी टिम हो, के अरे त्यो कपिल शर्माको होइन। आम्मा, मान्छेहरू हजार हजार तिरेर जान्छ त्यहाँ के गर्नुको लागि। तपाईँहरू म हाँसौँ न, यहाँ हाम्रो भ्यालु छ। हालेलुया। अलग्गै मान्छे हो। अब मलाई एउटा विचार परमेश्वरले दिनुभएको छ, त्यो विचार चाहिँ के हो भन्दाखेरिलाई थुप्रो कुरा हुन्छ नि त मैले भन्नुपर्ने यहाँ होइन, तर त्यो कुराहरू हुँदै गएर छौ, तिमी आफ्नो बाटो लाग्यो भनेर परमेश्वरले विचार दिनुभयो मलाई। सो म ढिलो नगरिकन आफ्नो बाटोतिर लाग्छु ल। मेरो माइक अलिक कम्ती बनाइदिनुहोस्, किनभने मेरो आवाज यति मात्रै होइन, म भित्र पवित्र आत्माको गर्जना सिंह छँदैछ, त्यो निस्किनु बाँकी नै छ। हामी यसो सोध्नु मन लाग्यो म, यो टपिक तपाईँले याद गर्नुहोस् त, पार्ट 3 है यो, 2 माफ गर्नु होला भएन है, त्यो त अब छोडिदिनुहोस्, त्यो रियल सुन्नुहोस् तपाईँहरूलाई। पार्ट 3 हो, के अरे यो? विश्वासको बोलीले पाहाडलाई उखेल्छ। यो चाहिँ तपाईँले याद गर्नुभएको, सुन्ने बुझिराख्नु भएको होला कुरा, यो चाहिँ फिजिकल होइन, फिजिकल म्यासेज होइन, यो चाहिँ स्पिरिचुअल म्यासेज हो, आत्मिक म्यासेज हो। यो पहाड चाहिँ तपाईँले यो मान्छेले जस्तो बल गर्नु भने पल्टाउन सक्नुहुन्छ? सक्नुहुन्न नि त। तर हामी पल्टाउँछौँ भन्छौँ, बाइबलले पल्टाउन सक्छ इजिली भन्छ, एकै सेकेन्डमा नि फुट्दै जान्छ भन्छ। केले भन्नुहोस् त? आत्माले। न त बलले न शक्तिले प्रभु भन्छन् मेरो आत्माले हो, न त बलले। कति दामी छ हो कि होइन? तर हामी के गर्छौँ? आई लगाएर बल लगाउँछौँ। जति कन तिमी प्रेग्नेन्ट भएको छैनौ कहिले वाला जन्मिने वाला छैन। जन्मिनु अगाडि चाहिँ हामी के हुनुपर्दछ? प्रेग्नेन्ट हुनुपर्छ। परमेश्वरको वचनले चाहिँ तपाईँ भरेको भरेको हुनुहुन्छ भने नि एक दिन बाहिर निस्किन्छ भनेको के हो? केमा? बोलीमा। आमेन। बोलीमा है प्रियहरू, बोलीमा के छ अरे? अस्तिको बडै अगाडि लान्छ। दामी कुराहरू हामीले सिक्दै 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 आइरहेका छौँ। मैले अघि भन्दै थिएँ, तपाईँको यो वचन मार्फत तपाईँहरू इम्प्याक्ट हुनुहुँदैछ, केही के भन्छ, केही कुराहरू जीवनमा परिवर्तन भएको, त्यही कुराहरू चाहिँ मेरो जीवनबाट काम भएको महसुस गरिराख्नु भएको छ? यो वचनहरू सुन्दै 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 आउँदै गर्दाखेरि गर्नुभएको छ? हजुर, गर्नुभएको छ? केही न केही कुरा चाहिँ म भित्र पनि भएको छ। हुनेलाई त थुप्रो भएको छ, होइन? हुनेलाई त थुप्रो भएको छ है, म न अगाडि पुगिसक्नु भएको छ, म विश्वास गर्छु। तर पछ्याउने अलि अलि धर्माउँदै गर्नेहरूलाई पनि केही न केही चाहिँ भएको छ, त्यो पनि मेरो विश्वास। विश्वास र बोलीमा के छ? शक्ति छ। अब हामी लड्दै पढ्दै भए पनि आत्मामा उठ्ने विचार गरेका छौँ, उठ्छौँ, उठेर अगाडि बढ्छौँ। हालेलुया। ल, अब साराले चाहिँ, साराको सिचुएसन कस्तो थियो अरे? साराको अवस्था कस्तो थियो अरे? वृद्ध, जन्मन नसक्ने, उमेर पनि दिएन, थुप्रै मेडिकल साइन्सले फेल गरेको स्त्री थियो। उहाँको श्रीमानको नाम के हो? अब्राहमको पनि अवस्था सेम। श्रीमतीले भनेको छ, मेरो पति त के भइसकेको छ? वृद्ध भइसकेको छ, अब मेरो जीवनबाट कसरी जाय जन्माउने त भनेर भनेको ठाउँमा परमप्रभु परमेश्वरले, ए सारा, तिमीले मैले दिएको टाइममा, तिमीले सोचेर तिमीले तोकेको टाइममा होइन, मैले सोचेको, मैले तोकेको टाइममा तिमीले एकजना बालकलाई के गर्नेछौ? जन्म दिनेछौ। 25 वर्षको बादमा कसलाई जन्म दिएछ अरे? इसहाकलाई जन्म दिएछ। अनि त्यो अवस्था उसको एकदमै बिग्रेको हुनाले गर्दाखेरि स्त्री र उहाँ श्रीमान श्रीमतीको भनौँ सजिलो, श्रीमान श्रीमतीको सिचुएसन र श्रीमान श्रीमतीको अवस्था चाहिँ एकदमै वृद्ध, नसोचेको न कल्पना गरेको उनीहरूको जीवन भएको हुनाले गर्दाखेरि अब परमप्रभु परमेश्वरले भन्नुभयो, तिमीहरूले एकजना बालक पाउनेछौ, यो परिवारमा एकजना बालकको जन्म हुनेछ। त्यो जन्म चाहिँ कहाँबाट हुन्छ भनेदेखिलाई साराको शरीरबाट, साराले नै बालकलाई जन्माउनेछ भन्दाखेरि सारा के गर्यो अरे? खितितित्त हाँस्यो। हाँसेको परिणाम के भयो अरे? हजुर, हाँस्यो हाँस्यो हाँसेर हाँस्दै भए पनि इसाकलाई जन्मायो साराले। अनि इसाकको नामको अर्थ के हुँदो रहेछ? हाँस्नु हुँदो रहेछ अथवा हा हा हुँदो रहेछ भन्ने ठाउँमा हामी अस्ति पुगेको थियौँ पार्ट 2मा। अब पार्ट 2मै म अल्झी बसेँ भने पार्ट 3 को पालो आउँदैन। त्यसो भएको हुनाले म पार्ट 3मा जाँदैछु। हामी एउटा दुईवटा तिनवटा खण्ड फेरि परमेश्वरले के खण्ड शक्तिशाली खण्ड मलाई थप्दै थप्दै लानु भएको छ। सो हामी खण्ड पाठ गरेर हामी अगाडि बढ्नेवाला छौँ। हामी एकचोटि भनौँ, सबै शक्तिको आज्ञा मुखमा छ, मुखमा राखिएको छ। सबै शक्ति, एकछिन, सबै शक्ति र सबै आज्ञा मेरै मुखमा राखिदिनु भएको छ परमप्रभु परमेश्वरले। आज म पार्ट 3मा त्यो वचनलाई मैले मेरो मुखद्वारा खोल्नेवाला छु, बोल्नेवाला छु र आफै अचम्मित हुनेवाला छु। आमेन। रिसिभ गरिहाल्नुहोस् है। कतिजनालाई रिसिभ गर्नु भनेर बुझ्नुहुन्न, आमाहरू हुनुहुन्छ है। रिसिभ भन्ने कुरा तपाईँ कतिजना बुझ्नुहुन्न भनेदेखिलाई रिसिभ भन्ने कुरा चाहिँ ग्रहण गर्नु, अपनाउनु, मेरो हो भनिकन स्वीकार गर्नु। यस, यो चाहिँ मेरो हो, म मेरो जीवनमा स्वीकार गर्छु, स्वीकार्नु है ल। अनि कतिचोटि कुरा बुझेन भने गाह्रो हुन्छ नि त, हो कि होइन? अनि यो त के भन्छ फेरि, के भन्छ, आत्मिक आत्माको कुरा चाहिँ आत्माले नै बुझ्छ भनेर भनेको छ कि। अनि एक ठाउँ प्रचार गर्दै गर्दा यसो भएछ हौ, म गएँ अब अगाडि ल, एक ठाउँ प्रचार गर्दै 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 आत्माको कुरामा, पवित्र आत्माको विषयमा नै यूहन्ना 3 अध्यायमा, अध्यायको एउटा त्यो अध्यायमा एउटा घटना घटेको छ। के घटना घट्यो भन्दाखेरि चाहिँ त्यहाँ एउटा घटना यसरी घटेको छ, दोस्रो चोटि जन्मिनुपर्छ। पहिला शरीर, दोस्रो जन्मेको चाहिँ आत्मा हो।
अनि आत्मामा जन्मेको आत्मा हो, शरीरमा जन्मेको शरीर हो भनिकन येशू ख्रीष्टले निकोदेमुसलाई भन्नुभयो हो। अनि आत्माको कुरा प्रचार गर्यो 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 त्यो फेलोसिपमा, त्यो सेमिनारमा। अनि त्यो सेमिनारमा आत्माको फेलोसिप सकिएको दिनदेखि एकजना भाइ चर्चबाट हराएको 6 महिनापछि भेटेछ। सुन्दै अब दामी कुरा छ है, स्पिरिचुअल कुरा चाहिँ यस्तो भन्छ त। 6 महिना भयो एकजना भाइ हरायो। अब प्रभुको दास वचन त्यस्तै बोल्दै बोल्दै जाँदाखेरि एउटा अर्कै चर्चमा त्यो भाइलाई भेट भएछ, त्यो भाइसँग भेट भएछ। त्यो भाइसँग भेट भएपछि त्यो पास्टरज्यूले भन्नुभएछ, ए भाइ तिमी कहाँ छौ हो, कहाँ छौ, यस्तो नगर न, झन् तिमीहरूको लागि भनेर प्रभुमा बढ भनेर यति साह्रो स्पिरिचुअल कुराहरूको हामी सेमिनारहरू गरिरहेका छौँ, मण्डलीमा तिमीहरू बढ है हुर्क है भनेर चाहिँ आत्मिक कुराहरू हामी प्रचार गरिराखेका छौँ। कता तपाईँ त 6 महिना भयो त भाइ हराएको, चर्चमा आउनु भएको छैन, के भयो? त्यस्तो गर्नु हुँदैन, आउनुहोस्, आउनुपर्छ, आफ्नै चर्चमा, आफ्नै स्थानमा, आफ्नै ठाउँमा सेवा सङ्गति गर्नुपर्छ, प्रभुको महिमा गर्नुपर्छ भन्नुभयो पास्टरज्यूले। त्यसो भन्दाखेरि त्यो भाइले के भन्नु थाहा छ? पास्टरज्यू तपाईँले भुल्नुभयो होला कि, तर मैले बिर्सेको छुइनँ। तपाईँले त्यतिखेर यूहन्ना 3 अध्यायमा निकोदेमुसलाई येशूले भन्दै गर्दाखेरि के भन्नुभएको छ थाहा छ? आत्मामा जन्मेकोहरू चाहिँ बतास जताबाट आउँछ कहाँ जान्छ त्यो थाहा हुँदैन। हो, त्यो वचन छ्याप्पै मैले समाएको, म कहाँ छु भन्ने कुरा मलाई थाहा छैन। भाउ वचन पुरा पुरा फलो गर्ने मान्छे हो भन्दै अर्का चर्च घुम्दै रहेछ। सठिक बुझाइ हो हजुर? गलत बुझाइ हो त्यो। हेर्नु त, आत्मिक कुरा, आत्मा कुरा भत्तो बनाइदिएछ त। ए बता कता यताबाट आयो त, ठिकै हो नि होइन, तर मान्छे बिग्रियो हो। आत्मामा जन्मेको हरेक ठिकै हो नि होइन, आत्मामा जन्मेको हरेक त्यस्तै हुन्छ भन्छ नि वचनले होइन। त्यो मान्छे त्यस्तै छैन, अब हरायो। त्यही दिनदेखि झोला बोकेर हिँडेको, आत्मामा जन्मेको मान्छे यस्तो हुँदो रहेछ होइन, कहाँ 6 महिना भइसकेको छ हिँडेको हिँडेको भएर हो। अनि पवित्र आत्मा परमेश्वर चाहिँ गोलमालको परमेश्वरको आत्मा हुनुहुन्न। उहाँले हो त्यस्तो झोलेहरूलाई, घुमन्तेहरूलाई, बटुलेहरू बरु आफ्नो घरमा ल्याउनुहुन्छ। आमेन। दामी कुरा होइन। र त्यसो चाहिँ नहोस्, आत्माको कुरा आत्माले नै बुझाउनु हुन्छ, बुझ्नुहुन्न भने बुझाउनुहोस् भनेर भन्ने है, सोध्नु पर्यो। र हामी वचनतर्फ हामी जाँदैछौँ। विश्वासको बोलीमा शक्ति छ। अनि कतिजनाले मलाई गवाई भनिराख्नु भएको थियो, मलाई साह्रो समस्या भइरहेको थियो, अस्ति सेवामा बस्ने अवस्था नै थिएन, तर तपाईँ बोल्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि वचनबाट चाहिँ चङ्गाई, वचनबाट निस्किआउने अभिषेक, वचनबाट निस्किआउने छुटकारा, बोलीमा शक्ति छ, बोल भन्नु भएको कारणले गर्दाखेरि मैले बोलेको मेरै शरीरको लागि वचन सुन्दैछु, बोल्दैछु, म वचन सुन्दा सुन्दै निको भएँ भन्नुभएको छ है। केही व्यक्तिले त्यसो भन्नुभएको छ मलाई। भनेपछि त्यो मैले यसो विचार गरेको, त्यो चाहिँ बिब्लिकल रहेछ। किनभने येशू ख्रीष्टले भन्नुभयो, मेरो वचन सुन्दा सुन्दा तिमी शुद्ध हुनेछ। कोही मेरो वचन सुन न, तिमी शुद्ध हुने, शुद्ध हुने चङ्गाई, छुटकारा, दामी कुरा होइन। सो तपाईँले यो मनस्थितिमा आउनुहोस्, कोही न कोही तपाईँ साह्रो चोट लागेको छ, साह्रो चोट परेको छ तपाईँको जीवन जिन्दगीमा, भने जस्तो जीवन छैन भनेकोलाई अब तपाईँले यसो भन्नुहोस्, हो ल ठिक ठाउँ र ठिक डेट र ठिक टाइममा म आइपुगेछु, अब आजदेखि मेरो जीवन परिवर्तन भयो। भत्किएको खाल्टोखुल्टो थुप्रै देखाएको थिएँ मेरो जिन्दगीमा कि आज रोलर चलाएर कालो पत्र लगाएर सेतो दरगार बुझ्नुभयो कुरा? अनि सानो आउँछ, कोही चिप्ले लड्छ, खाल्टोमा परेर कोही अर्को नालीमा पुग्छ, पुग्दैन। किन भन्नुहोस् त? किनभने त्यो खाल्डा खुल्लु चाहिँ प्लेन भइसक्यो। बुझ्नेले भन्छ टल्ल पकेर हेर्दैन। दामी कुरा। ल हामी कसैलाई त थाहा छ होला, सुरुमा एउटा भर्स पढेको थिएँ मैले, नम्बर 1, पार्ट 1, पार्ट 2, पार्ट 3 मा आइसक्दा सक्दा अन्तिमसम्म त्यो लगेर जानुपर्ने। कसैलाई त थाहा छ यो? थाहा छ कसैलाई? थाहा छ? कुन खण्ड पढेको थियो? हितोपदेशतिरै हुनुपर्छ हौ। हितोपदेशको 18:21 रहेछ। अब खण्ड त भन्यो होइन, सासा सुसु गरेर भए खण्ड त उसले पनि भनिहाल्छ नि होइन, तर त्यहाँ के लेखेको छ भन्ने कुरा पो ठुलो कुरा छ त। हालेलुया। अब माइग्रेन्ट नेपाली होप चर्च चाहिँ सुन्नुहोस् है, अब माइग्रेन्ट नेपाली होप चर्च चाहिँ यहाँ होइन कि माथि बढेर नि प्रार्थना पनि यसरी पो गर्नुपर्छ। प्रार्थना त अब नि प्रार्थना यसरी होइन, प्रभु तपाईँले शक्तिशाली कुराहरू देखाइराख्नु भएको छ, अझै शक्तिशाली देखाउनुहोस् होइन। अब प्रार्थना चाहिँ वचनमा। खै त बुझेको हजुर, साह्रै सेलाको आमेन आयो नि त। अब माइग्रेन्ट नेपाली होप चर्चले यदि प्रार्थना गर्छ भने चाहिँ वचनमा, वचन डल्लै वचनमा, प्रभु तपाईँले यशैया 60 भन्नुभएको छ उठ प्रकाशमान। अरू त केही बोल्ने वालै छैन कि, वचनमा मात्र प्रार्थना, वचनमा मात्र प्रार्थना। मत्ती 6:33 पहिला परमप्रभु परमेश्वरको राज्यको खोजी गर, सबै थोक तिमीलाई थपिनेछ। प्रार्थना गर्दै हुनुहुन्छ है तपाईँहरूले, प्रार्थना गर्दै हुनुहुन्छ है, वचनमा प्रार्थना गर्नु पर्यो नि प्रियहरू। खालि प्रभु अनि मेरो चाहिँ यो किस्ता के भएको, किस्ता तपाईँलाई थाहा छैन? आम्मा परमेश्वरलाई हेर न, अब किस्ता तिर्ने बेला आपा युमा आपा saya sudah bagi, you semua saya sudah bagi, दशांश saya sudah bagi, offering also sudah bagi, you mau apa? नयाँले कुरा बुझ्नु भएन होला। मैले सबै कुरा दिइराखेको छु, अब तपाईँले के खोजेको परमेश्वर? मेरो किस्ता पुरा गर्दैन, काम कमारा हो हजुर, कमारा हो तपाईँ र मेरो परमेश्वर कमारा हो हजुर, अन्त किन काम हराएको? प्रभु ढोका लगाइदिए, अटोमेटिक त्यहाँ स्लाइडिङ पाउँछ एउटा होइन, त्यहाँ फिट गर्नु न, तपाईँ भित्र बस्नु आफै कुही क्लोज भएको भएन ढोका। बुद्धि बिनाको मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ। खोजी गर न वचनमा। प्रार्थना कुरा गर्दैछु मैले। प्रार्थना चाहिँ यो फेलोसिपले, अरूको फेलोसिप म कुनै कुनै फेलोसिप हेर्छु कि मलाई डाहा लाग्छ नि, कुनै कुनै फेलोसिप हेर्छु कि वाह त्यो चर्चको विश्वासी त वाह कहाँ पुगिसकेको छ, हामी कहाँ छोडेको जस्तो लाग्छ मलाई, होइन त? अब कुरा बुझ्नुभयो होला नि। तर आजदेखि उसो नि यो बोल्नेवाला छौँ सबैभन्दा माथिको फेलोसिप हुन्छ भने माइग्रेन्ट नेपाली फेलोसिप हुन्छ। हालेलुया। किनभने हामी सुनेर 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 विश्वास इम्पार्ट गरेर स्वर्गलाई खोल्ने व्यक्तिहरू हामी यहाँनिर छौँ। आमेन। सुन्ने कुरा चाहिँ साह्रो शक्तिशाली कुरा छ है, साह्रो शक्तिशाली कुरा छ। अब हितोपदेश 1:18-21 यसरी लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानु पर्छ। जिब्रोमा राखेको छ, यानि कि बोलीमा राखेको छ। अनि त्यसले जे बोल्छ, यानि कि त्यसले जे घोषणा गर्छ, यानि कि त्यसले जे मलाई दे भनिकन भन्छ, त्यसले त्यसकै फल खान्छ। वचन स्पष्ट छ। भनेपछि एक्चुअली तपाईँले मैले पैसाले किनेको भए तापनि नि त्यो परमप्रभु परमेश्वरले दिनुभएको रहेछ नि त, होइन? हो कि होइन?
तपाईँ धान लाउँछ, म यसपालि धान लाउँछु, धान लाउने सिजनमा त्यो मान्छेले बोल्छ है, त्यो बेकारमा बोली नभएको व्यक्तिले पनि नि त्यसले सोच्छ भित्र, ल सिजन आयो अब धान ब्याड राख्नुपर्छ भन्छ होइन, ल सिजन आयो धान रोप्नुपर्छ, पहिला ब्याड छर्नु, भित्र भन्छ कि भन्दैन? मुख बोली छैन, जन्मै बोल्न सक्दैन हो, तर भित्र बोल्यो नि त, भित्र बोल्यो उसले, ल ब्याड लाउनुपर्छ सिजन आयो, स्वाट्ट सिजन आयो, सिजनमा चाहिँ उसले ब्याड लायो, ब्याड ठुलो भयो, रोप्यो, धान फल्यो फलेन? अन्त बोलीमा शक्ति छ। बोल्नु चाहिँ हामीले छोड्नु हुँदैन, बित्थामा बोल्ने होइन, बोलीको साथसाथ के हुनुपर्छ अरे? विश्वास हुनुपर्छ। येशू ख्रीष्टले स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अर्को खण्ड दामी खण्ड, यहाँ कतिवटा रहेछ भनेदेखिलाई नि 21मै यो एउटा खण्ड मात्रै बोल्यो भने एक दिन बोल्ने रहेछ खासमा मान्छेले नि, तर म त्यो अल्झिनेवाला छैन। 21मा मात्रै हेर्नुहोस्, जीवन, मृत्यु, शक्ति, जिब्रो, प्रेम र फल। 1 2 3 4 5 6वटा कुरा छ हेर्नु त। त्यहाँ छोटो भर्समा यो कण्ठै गर्न सक्नुहुन्छ तपाईँहरूले, छोटो भर्समा चाहिँ 6वटा कुराहरू छ त्यहाँ। प्रेम गर्ने कुरा हो, जिब्रो कुरा, जीवन कुरा, जीवनको कुरा, शक्तिको कुरा, फलको कुरा हेर्नु त। ख्रीष्ट येशू एक्चुअली के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। उहाँलाई प्रेम गर्नेको हरेक व्यक्तिमाथि के आयो? अब फल आयो, आयो, फल आयो। मत्ती 4:4 यसो लेखेको छ, तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। सबैले भनौँ आमेन। यो कहिले सकिन्छ? यो पार्ट 1, पार्ट 3, 4 कति जान्छ मलाई थाहा छैन। हामी विभिन्न देश र सरी विभिन्न जिल्लाबाट आएको हुनाले गर्दाखेरि what is the meaning of charismatic fellowship भन्ने मलाई त्यो टपिक दिनुभएको छ, म त्यसमा जानेवाला छु है। यो कहिलेसम्म यो मलाई प्रभुले यहाँ अडाउनुहुन्छ त्यो मलाई थाहा छैन होइन, किनभने गर्ने म होइन। एकजना भाइले अघि आइकन बिहान कसो जाउँ नास्ता गरेर आउँ भनेर भन्नुभयो। मैले भने भाइ सरी ल, यसपालि म खान सक्दिनँ, कुनै दिन खाउँला भनेर भने है। अनि मैले यसरी प्रार्थना गरेको, यसरी प्रार्थना गरेँ, हरेक आइतबार म उपवास बस्छु भने मैले भने। अनि भित्रबाट आत्माले भन्यो चुप, दामी कुरा भन्दैछ भने चुप लाग भनेर भन्नुभयो। होइन हौ, जिद्दी जिद्दी गरेँ नि मैले होइन, होइन अनि ठिकै छ त, अनि के भयो? अनि हरेक आइतबार उपवास दिनमा उपवास बस्दा के भयो? मेरो कुरा गर्दैछु, के भयो? बेसी बोल्छस् चुप भनेर भन्नुहुन्छ भित्रबाट। पछि कुरा बुझेँ मैले कि। अनि यसो भन्नुभयो, किन चुप लाग, के चुप लाग भन्नुभएको रहेछ भनेर भन्दाखेरि पछि उहाँले यसो भन्नुभयो, उपवास तेरो विचारले हुन्छ, बाटो हुन्छस्, म भन्छु अनि बस भन्नु भन्ने हो। बुझ्नेले भन्छ अघि भन्नु कस्तो हुन्थ्यो होइन, हालेलुया भन्नु पर्ने नि होइन, लामो आमेन भन्नु। तपाईँहरू ठिक हुनुहुन्छ? हेलो, लामो आमेन भन्नु आउँछ? लामो कमसेकम 10 देखि 15 सेकेन्ड आउँछ भन्नु? ल म काउन्ट गर्छु, 1 2 3 भन्छु, लामो आमेन भन्नु ल। अरे भएन नि त भन्छ। 1 2 3। आमेन। मलाई मार्नु छैन मान्छे, किनभने वचनले जीवन दिन्छ। आमेन। साह्रो शक्तिशाली कुरा हेर्नुहोस् है। तर येशूले जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुन्छ। म सरर जान्छु अब। परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के गर्छ अरे? मानिस जिउँछ अरे। हो, केले रे? वचनले, मुखबाट निस्केको वचनले। वाह, दामी कुरा नि। तर यो कतिखेर लेखेको हो? यो 40 दिन 40 रात ख्रिस्ट येशू उपवासको साथ प्रार्थना बस्नुभयो अनि आत्माले उहाँ डाँडामा लगिनुभयो र दियाबलसबाट परीक्षित हुनुभयो भनेको छ है। त्यहाँदेखि उता तपाईँहरू पढ्नु ल। त्यतिखेर ख्रिस्ट येशूले जवाब दिनुभएको, थुप्रैवटा जवाब दिनुभएको छ। जवाबहरू मध्येको एउटा जवाब मैले आज यहाँ राखेको यो अगुवाई भएर। यहाँनिर दामी कुरा चाहिँ के लेखेको रहेछ भन्दाखेरि मानिस रोटीले मात्र होइन तर परम परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहन्छ। रोटीले जहिले पनि बाँच्ने कुरालाई, जीवित रहने कुरालाई इङ्गित गर्छ। खासमा रोटीभित्रमा रोटीले मान्छे बाँच्न सक्दैन। मानिस रोटीले मात्र होइन, तर मैले भन्दैछु फेरि रोटीले मान्छे बाँच्दैन भन्दैछु फेरि, हो कि न? म अहिले पनि भन्छु, क्लियर छु म, रोटीले मान्छे बाँच्दैन। तर हरेक व्यक्तिले खाएको रोटीभित्र पनि कुछ छ नि त, रोटीभित्र छैन, रोटीभित्र कुछ तो है हो, त्यसले चाहिँ मान्छेले बाँच्छ। रोटी, मजा कुरा भन्दैछ है, रोटी खानु भएको कुरा चाहिँ नि तपाईँले बिहान उठ्नुहुन्छ, बेलुका कि बिहान कति बजी हुन्छ तपाईँको टाइम I don't know, मलाई जान्नु छैन, तर जहिले भए पनि त्यो टाइम भएपछि तपाईँले फ्ल्यास गरेर फ्याँक्नुहुन्छ। रोटी फ्याँकेको खासमा त्यो, तर रोटीभित्रको कुराले त तपाईँ जीवित हुनुहुँदैछ। बुझ्नेले भन्छ साह्रै। एक कप पिएको कफीको तपाईँहरूले त्यो कफीबाट पाएको क्यालोरी चाहिँ तपाईँले 5 किलोमिटर हिँड्दाखेरि मात्रै तपाईँले पचाउनुहुन्छ अरे। बुझ्नुहुन्छ? मैले एकुरेट बिर्सेँ यो, I think 5 kilometre हुनुपर्छ। एक कप कफी खानुभयो, गफ गर्दै के गर्दै खानुभयो, कसै अर्काको तालमा खानुभयो, कसैले खाउँ भनेको तालमा खानुभयो, कसैले दिएको तालमा जे हो खानुभयो होइन। अब त्यसको क्यालोरी तपाईँले पचाउनुको लागि नि 5 किलोमिटर हिँड्नुपर्छ। भनेपछि एक्चुअली तपाईँले कफी खानु भएन छ, कफीभित्र क्यालोरी पनि खानुभएछ। रोटी खाने होइन हामी, रोटी खाने हो, रोटीलाई फ्याँक्ने हो, तर रोटीभित्र भएको कुराले के गर्ने हो? बचाउने। भन्नु खोजेको परमेश्वर जे बोल्नुहुन्छ वचनमा त्यो भित्र कुछ छैन हौ, जीवन छ। के छ? जीवन छ। आमेन। उत्पत्ति 1 चाहिँ तपाईँले अस्ति मैले पढेँ, म त्यता अल्झी बस्दिनँ ल अब, किन उत्पत्ति 1मा सृष्टिमै पहिला परमेश्वरले बोल्नु भएको छ र सारा संसार सृष्टि उहाँले बोलेर के गर्नुभएको छ? सृष्टि गर्नुभएको छ ल। है, त्यो दामी कुरा छ, त्यतातिर म अल्झिँदिनँ, म अगाडि बढ्छु। अब अर्को चाहिँ रोमी 10:17 यहाँ यस्तो लेखिएको छ है, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको वचनबाट आउँछ भनेर यहाँ लेखिएको छ। अब सुन्नुहोस् है, सुनिने कुरा, सुन्ने कुरा यो साह्रो महत्त्वपूर्ण कुरा है प्रियहरू। सुन्ने कुरा चाहिँ तपाईँले के सुन्दै हुनुहुन्छ भन्ने कुरा क्रिस्चियन जीवनको लागि साह्रै महत्त्वपूर्ण। हुन त अरूको लागि महत्त्वपूर्ण, सबै व्यक्तिको लागि साह्रै महत्त्वपूर्ण। तपाईँले को मार्फत के कुरालाई के गर भन्ने कुरालाई सुन्दै हुनुहुन्छ, त्यो साह्रै शक्तिशाली कुरा, साह्रै महत्त्वपूर्ण कुरा। क्रिस्चियनले पनि सुसाइड गरेको छ, यस्तो घटनाहरू पाउनुहुन्छ तपाईँले। पास्टरले सुसाइड गरेको छ, मलाई अचम्म लाग्दैन। त्यसको के थाहा पाउने मान्छेलाई के अचम्म लाग्छ? हजुर, पास्टरले नि सुसाइड गरेको छ। तर म प्रश्न चाहिँ म आफूले आफूलाई गर्छु, किन किन हजुर अभिषिक्त जनले किन सुसाइड गरे त भन्दाखेरि सुसाइड चाहिँ त्यतिखेर आउँछ जब उसले सुन्ने कुरालाई उसले सुन्नु सुरु गर्छ। त्यसको मुहान चाहिँ मृत्युसँग गाँसिएको हुन्छ। मृत्युसँग गाँसिएको व्यक्तिसँगको आवाजलाई, कुनै पनि कुरालाई तपाईँले सुन्नु सुरु गर्नुभयो भने तपाईँ कहाँ पुग्नुहुन्छ? मृत्युमा पुग्नुहुन्छ। तर हामी चाहिँ जीवनबाट आउने आवाजलाई सुन्ने व्यक्तिहरू छौँ। आमेन। यस कारणले गर्दाखेरि हामी जिउँछौँ। आमेन। यस कारणले गर्दाखेरि हामी जिउँछौँ, हामीले सुसाइड गर्नु पर्दैन। र सुनाइ चाहिँ महत्त्वपूर्ण कुरा छ, साह्रो महत्त्वपूर्ण कुरा छ। अनि परमप्रभु परमेश्वरको वचनबाट जीवन आउँछ भनेदेखिलाई परमप्रभु परमेश्वरको हरेक वचन परमप्रभु परमेश्वरको मुखबाट निस्केको, मुखबाट चाहिँ निस्केको कुराबाट हामी जिउन सक्छौँ भनेदेखिलाई हामीलाई के थाहा हुनु पर्यो भनेदेखिलाई हामीलाई जीवन मात्रै होइन, विश्वास पनि इम्प्याक्ट हुँदै रहेछ भन्ने कुरा थाहा पाउनु पर्यो। जे सुनेको छ त्यसैमा विश्वास आउँछ र जे सुनिएको सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। परमप्रभु परमेश्वरको अनुग्रह र छुटकारा हरेक शक्ति र हरेक कुरालाई उखाल्न सक्ने, हरेक कुरा निर्माण गर्न सक्ने कुरा चाहिँ सुनाइबाट आउँछ। आमेन। म अगाडि जाँदैछु। याकुब 2:24 यसरी लेखिएको छ, तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसै गरी राहाब वेश्याले पनि अब तिनले कप्तानहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिइन्, तब कामहरूबाट तिनी धर्मी ठहरेकी होइनन् र। 26मा जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। अब विश्वास र कामको कुरा आयो। काम छ, विश्वास छैन। हो, विश्वास छ तर काम छैन। धेरैचोटि तपाईँले याद गर्नु भएको छ, धेरैचोटि हाम्रो जीवनमा त्यस्तै भइराखेको हुन्छ नि। विश्वास विश्वास भन्छ, म विश्वास गर्छु त हो, म पुरा गर्छु है विश्वास, म पुरा गर्छु, म विश्वास प्रभु म तपाईँलाई छोडिदिन सक्दिनँ है, म होइन, म तपाईँलाई कहिले धोका दिन सक्दिनँ है प्रभु, म तपाईँलाई यति साह्रो माया गर्छु, यति साह्रो माया गर्छु, हो मसँग विश्वास छ भन्छ नि हामी, होइन? अस्ति यस्तै कुरामा पास्टर विपनसँग निस्किएको खासमा, होइन? धेरैचोटि चाहिँ नि क्रिस्चियनहरू एक्साइटेड भएर, भावनात्मक भएर यसो भन्छ अरे, I am ready to die for Christ. हेर्नुहोस् है, म तपाईँको लागि मर्न पनि तयार छु। क्रिस्चियनको कुरा गर्दैछ, अरूको त कुरा गर्नु मिल्दैन हामीले। अनि मैले यही कन्टेक्स्टमा चाहिँ भन्दै थिएँ, ख्रिस्ट येशूलाई चाहिँ नि मर्ने व्यक्ति चाहिएको होइन। ख्रिस्ट येशूलाई जति नै माया गर न तिमी, तर माया गरेर जिउने व्यक्ति चाहिँ ख्रिस्ट येशूलाई चाहिएको। परमप्रभु परमेश्वर, हेर्नुहोस् है, I am ready to die for Christ होइन, तर ख्रिस्ट येशूले चाहनु भएको, परमेश्वरले चाहनु भएको छ, I am ready to live for Christ. जिउने मान्छे चाहिएको, म चाहिँ तपाईँको लागि जिउन तयार छु भन्ने व्यक्ति चाहिँ परमप्रभु परमेश्वरलाई चाहिएको।
मर्ने व्यक्तिहरू के काम? हजुर, मर्ने व्यक्ति के काम हो? हजुर, होइन नि त, जिउनुपर्छ। आमेन। र दामी कुरा चाहिँ यहाँनिर हेर्नुहोस् है, अब जीवन चाहिँ कतिखेर बग्छ भनेर जब विश्वास तपाईँले काम गर्न दिनुहुन्छ। आमेन। विश्वास तपाईँले काम गर्ने आफ्नो जीवनमा, प्रभु मसँग विश्वास छ, अब काम गर्न सुरु गर्छु। हो, काम गर्न सुरु थाल्नुहोस्, पाइलो उचाल्नुहोस्। परमेश्वरले भन्छ, म तिमीलाई के गर्दिनँ, लाजमा पार्दिनँ, शरममा पार्नु हुँदैन परमेश्वरले। तर धेरैचोटि हामी रिस्क उठाउनु के गर्छौँ, हिचकिचाउँछौँ, बा हुन्छ बा हुँदैन, हो बा हुन्छ बा हुँदैन, दुईटा बा आयो नि त त्यहाँ, होइन? हामी एउटा पिताको छोराछोरी होइन, हजुर, दुईटा बा हुन्छ बा हुँदैन। अनि दुईटा बामै भिडन्त छ त, अब कहाँबाट आफू जाति हुने, हुँदैन नि त। हामी अर्को ठाउँमा जाउँ। यस कारणले गर्दा विश्वासलाई हामीले के गर्नु दिनु अरे, काम गर्नु दिनु पर्यो। विश्वास चाहिँ पहिला सुरुमा मैले मेरो जीवनमा के गर्नु दिनु पर्यो, काम गर्न दिनु पर्यो। अनि म पछि श्रीमतीलाई, होइन? अब एकछिन यता जाउँ। कतिजनाको म सोध्दिनँ यहाँ, होइन, तर कतिजनाको चाहिँ यस्तो हुँदो रहेछ हौ, कतिजनाको चाहिँ फोन मैले भाइलाई गरेको हुन्छु, फोन मैले ज्वाइँलाई गरेको हुन्छु, तर बहिनीले फोन उठाउँछ। फोन मैले भाइलाई गरेको हुन्छु, तर फोन बहिनीले उठाउँछ। अनि भन्छ, मैले भन्छु मलाई के थाहा त कसले फोन उठाएको, मलाई के थाहा त, होइन? हजुर भाइ एउटा कुरा थियो कि तपाईँलाई अस्तिबाट भन्नु पर्यो भनेको थिएँ। ए पास्टर एकछिन ल, म चाहिँ बहिनी पो बोल्दैछु, बहिनी। बहिनी यो त आइडी त भाइको होइन र भाइ बहिनी भने। अँ हो कि पास्टर हो, तर हामी एउटै आइडी चलाउँछौँ। हो त्यस्तो श्रीमानहरू, हो त्यस्तो श्रीमतीहरू पहिला गएको कुरा बुझ्नुभयो? किन भन्दाखेरि चाहिँ आइडी एउटै चलाउँछ। अविश्वास, को कोले च्याटिङ गर्दछ मेरो बुढीलाई, को कोले च्याटिङ गर्दछ, को कोले फोन गर्दछ मेरो बुढालाई, आँखा फुकालेर हेर्नुको लागि। त्यस्तोको श्रीमती नि, भिडियोमा पनि छ, काट्दिनँ सायद मैले। त्यस्तोको श्रीमती नि, तपाईँहरू यहाँ त्यस्तो व्यक्ति तपाईँहरू हुनुहुन्छ भने अहिले सच्याइहाल्नुहोस्, त्यो अविश्वास हो। म अगाडि बढ्छु, त्यो अविश्वास हो। पासपोर्ट आफ्नो आफ्नै हुनुपर्छ, नत्र भनेदेखिलाई त तपाईँहरू सबैको के छ, पासपोर्ट छ नि होइन? श्रीमान र श्रीमती एउटै पासपोर्ट बनाउनु भइहाल्यो, हुँदैन? तर गभर्मेन्टले दिन्छ। संसारको नियमले त, संसारको लले त आफ्नो फिङ्गर आफ्नो पासपोर्ट हुनुपर्छ भन्छ भने हामी स्वर्गको व्यक्ति जिउने व्यक्ति चाहिँ तिम्रो मेरो आइडी एउटै। नाटक, त्यो मेरो छेउमा नाटक नगर हेर बहिनी, हेर भाइ, मैले त्यतिखेर भने बहिनी तपाईँलाई कडा लाग्छ होला, एउटै आइडी चलाउनु रहेछ, आजदेखि उसो आफ्नो आइडी चलाउनुहोस्। यो अविश्वासलाई काम गर्न नदिनुहोस्, भोलि वकिलमा पुग्नुहोस् तपाईँहरू। सिधै भने फोन घोप्टाएँ मैले। तपाईँहरू कतिजनाको नेपालबाट कहिले मेरो 2009 को फेसबुक आइडी अहिलेसम्म चेन्ज गरेको छैन मैले, जिमेल हो। जतिजना नम्बरमा तपाईँले खोल्नु भएको छ अहिले नै ब्लक गर्नुहोस्, त्यसको काम छैन, भोलि नै एक हुनसक्छ त्यो। साँच्चै कुरा भनेको, नम्बरमा जतिले खोल्नु भएको छ नि जिमेल छोडेर, तपाईँको फेसबुक इलिगल हो। मोनिटाइज भयो भने हुन्छ कि अनि हुँदैन, केही पनि हुँदैन त्यो, बरु ह्याक चाहिँ हुन्छ हो। ह्याक भएर अनि तपाईँलाई नै भोलि नचिन्ने बनाइदिन्छ। कतिजनालाई मृत्युमा पुऱ्याएको छ, थाहा छ? गलत फोटो ट्याग गरेर, गलत भिडियोहरू पोस्ट गरिदिएर मृत्युमा पुऱ्याइदिएको छ। बुझ्नुहुन्छ? Serious, be serious. अनि कतिजना मलाई रिक्वेस्ट गर्दै हुनुहुन्छ होला, अहिले अलिक राख्नुहोस्, पछि रिक्वेस्ट गर्ने समय आउँछ, किनभने मैले फेसबुक नै लगआउट गरिदिएको छु अहिले।
ल जा, जेसुकै होस् त्यो हल्दिनमा हुन्छ, त्यता पनि जाँदिनँ म। मैले भन्नु खोजेको आइडी चेन्ज नगर्नुहोस्। आइडी धेरैजना व्यक्तिले नेपालबाट आउँछ यहाँ, एउटा फेसबुक आइडी हुन्छ पहिला, होइन? म त प्रायः गर्दिनँ, गरेकोलाई एक्सेप्ट गर्छु, एक्सेप्ट गर्दै बस्छु। काम पऱ्यो भने चाहिँ गर्नुपर्ने हुँदो रहेछ, गर्छु कतिजनालाई चाहिँ। अनि अर्को पालि चाहिँ पास्टर भाइ यो मेरो आइडी त कि अनि मेरो रिप्लाई हुन्छ मेरो पनि भनेको बुझ्नुभयो हो। त्यस्तो व्यक्तिहरूको चाहिँ त्यो के भन्छ, एक वर्षमा 7वटा आइडी फेर्नेहरूको चाहिँ म पनि आ उ भनेको एक्सेप्ट गर्दिनँ भनेको नि मैले, म गर्दिनँ। नाटकीय व्यक्तिहरू मेरो जीवनमा ल्याउनुहुन्छ नि मैले फेसबुक आइडीमा थुप्रो। म त ब्लेसिङ मान्छेहरू भेला गर्ने मान्छेहरू। हालेलुया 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 राज गर्छ बिना बित्थाको होइन, खान्द्रा खुन्द्रो जान्द्रा धुन्द्रो। पास्टर भाइ हेर्नु त यो लामा कस्तो काम दिँदो रहेछ भन्छ। लामा त्यो मैले स्वीकारेँ त्यो व्यक्तिलाई, त्यो मैले एक्सेप्ट गरेको व्यक्ति हो। बुझ्नुभयो कुरा? किन फेसबुकमा साथी बनाएको छु त मैले, अनि अब त्यसले लामा नाचेको मलाई पोस्ट नगरेर के गर्छ त हजुर? तर मैले नि अभिषिक्त जनलाई एक्सेप्ट गरेको भए नि पास्टर बाबु यो वचन पढ्नुहोस् ल, साह्रो ब्लेसिङ भयो म त। वाह, सबैले भनौँ आमेन। यी सेन्दाङमा जिउनु चाहिँ सिक्नु पर्दछ, पावलले त्यसै भनेको होइन रहेछ। यस कारणले गर्दाखेरि फेसबुक आइडी आफ्नो हुनुपर्छ, चेन्ज गर्नुपर्छ भने आजको डेट तपाईँहरूको चेन्ज गर्नुहोस्, गरिहाल्नुहोस् है। गर्नुपर्छ भनेदेखिलाई, यदि पर्दैन भनेदेखिलाई पर्मानेन्टली राख्नुहोस् जबसम्म त्यो बिग्रिँदैन, अनि मजा आउँछ। मैले अस्ति भने तपाईँ कतिजना नोट गर्नुभयो होला, फेसबुकलाई मेरो आफ्नो शब्दमा भन्यो भने आफ्नो आफन्त कहाँ पुग्ने एउटा माध्यम हो। शेष एउटा बाटो एउटा खण्ड पढौँ ल। यूहन्ना 8:44 यहाँ चाहिँ लेखिएको छ, तिमीहरू आफ्नो पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको संकल्प छ। त्यो त सुरुदेखि नै हत्यारा थियो र त्यससँग त्यसलाई केही वास्ता छैन, किनभने त्यसमा केही सत्य छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ, किनभने त्यो झुटको पिता हो। म अघि भर्खरै कुन कन्टेक्स्टमा थिएँ? फेसबुक आइडीको कन्टेक्स्टमा थिएँ होइन? हेर्नुहोस् त, जब शङ्का आयो नि तपाईँको जीवनमा, तपाईँको छोरीमाथि, छोरामाथि, श्रीमानप्रति, फ्रेन्डमाथि, आमा बुवाप्रति, को माथि, आफ्नै व्यक्तिहरूमाथि, कतिजनाले आफ्नै गाडीमा पनि अविश्वास गर्छ, शङ्का गर्छ। गाडीमा पनि, आफ्नै गाडी हो होइन, गाडीमा अविश्वास शङ्का गर्छ क्या। विश्वासी कुरा गर्दैछु मैले, रियल घटना फेरि। प्रार्थना गर्दैन आउनु पर्यो भने किन, कस्तो, फेरि के भयो, फेरि के हो, बाइक बनायो भने नि मैले त नि, बाइक कहाँ बनाउनु, बाइक त बन्दै बन्दैन थियो, बाइक बनाउने धुरी छेडियो भन्दा होइन, धुरी छेडियो, धुरी दुरो परेको छ, टिन ठुलो भङ परेको छ, आइदिनु न एकछिन। म स्पिरिचुअल मेन त्यतिखेर मैले आत्मा कुरा गरेँ भने त प्रेज the Lord भन्थेँ, किनभने धुरी छेडियो चाहिँ अब होइन, परमेश्वर अभिषेक कुरा जन्मेको छ नि त त्यहाँ। तर कुरा अर्कै छ त्यहाँनिर। अनि किन यस्तो भयो भन्दाखेरि चाहिँ शङ्का, शङ्का, शङ्का। अनि श्रीमान आउने बित्तिकै त म माइत गएको बेलामा कोसित घरभित्र थिइस्? कुरो सकिएन। मैले भर्स राखिरहेको छु यहाँ, त्यही हो भर्स। झुटको पिताले झुट कुरो बोल्दैछ बोल्दैछ बोल्दैछ, मण्डलीको विश्वासीले सुन्दैछ। तेरो श्रीमान देखिस्, 3 दिन गएको थिएँ म माइतबाट फर्क्याउँदा, हेर त चुक्कु लगाएर भित्र कोसँग सुते सुते, कोसँग बसे बसे, ढुङ्गाले हान ठोक ढुटो बना, माथिबाट सकेसम्म उचाल्न सक्ने ढुङ्गाले हान। मान्छेको साथमा डोजर भयो भने एकैचोटि घरलाई घाटा कसको? पैसा फेरि कहाँ जा, कुन समूहमा जा, कुन चाहिँ समूहमा जा? अब किस्ता त निकाल्नु पर्यो हो, किस्ता निकालेर टाउको झोलामा, जिउ खोलामा। सुनाइ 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 सुनाइमा शक्ति छ। शक्ति दुई प्रकारको छ, एउटा परम परमेश्वर स्वर्गबाट आउने शक्ति, एउटा दुष्टबाट आउने शक्ति, दुष्टको झुटबाट आउने शक्ति। तपाईँहरू यहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ, श्रीमानलाई श्रीमतीलाई तपाईँहरूले शङ्का गर्नुहुन्छ भने तपाईँ अहिलेदेखि त्यो शङ्कालाई फाल्न सुरु गरिहाल्नुहोस्। फाल्न सुरु गर्ने, फाले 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 फालेर त्यसलाई सिद्धाइदिनुहोस्। यदि सक्नु भएन भने तपाईँले यसो सम्झिनुहोस्, मेरो घर अब धुलै धुलो हुनेवाला छ। मैले जे किने पनि मर्सिडिज कार कि के कार हो त्यो होइन, जे जे कार आउँछ अहिले एकछिनमा टायर हुन्छ, भरे हुँदैन। किनभने श्रीमतीले अघि यो गाडी कुदाएर को कसले लिएर जान्छ भनेर टायरै निकालेर राखिसक्यो। काम चाहिँ खासमा मान्छेले गरेको होइन, काम चाहिँ खासमा कसले गर्यो? दुष्ट शैतानले गरे। फेरि तलतिर पढ्छु ल म, क ख क ख ग ग रहेछ यसको ल, क ख खण्ड हुँदो रहेछ नि त, ग खण्ड पढ्दैछु मैले। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुट हो र झुटको पिता हो। साह्रो शक्तिशाली कुरा, तपाईँ र म जिउनु पर्ने चाहिँ परमप्रभु परमेश्वर पिताको स्रोतबाट हो, स्वर्गको स्रोतबाट हो। खानुपर्ने, बोल्नुपर्ने, लाउनु पर्ने, हाँस्नुपर्ने, एभ्रिथिङ परमप्रभु परमेश्वरको स्रोतबाट तपाईँ मैले खानुपर्ने, गर्नुपर्ने हो, होइन भन्नुहोस् त। तर कहिलेकाहीँ हाम्रो जीवनमा के हुँदो रहेछ भन्दाखेरि अर्को एउटा ढोका पनि खोलिँदो रहेछ। त्यो ढोका चाहिँ के रहेछ? झुटको पिताबाट आउने झुट रहेछ। अनि त्यो झुटलाई पनि मैले आश्रय दिएको कारणले गर्दाखेरि, त्यो झुटलाई पनि मैले ढोका खोलिदिएको कारणले गर्दाखेरि मेरो जीवनभित्र त्यो झुट प्रवेश गरेको हो। कुरो त्यति मात्रै हो। यस कारणले गर्दाखेरि तपाईँले मैले छिटो छिटो के गर्नुपर्ने हुन्छ, त्यो झुटको पितालाई ब्लक गर्नुपर्ने हुन्छ, त्यसलाई हामीले बन्द गर्नुपर्ने हुन्छ। अनि परमेश्वरको साह्रो शक्तिशाली छ कुरा एउटा, यशायाह 55:8 यसरी लेखिएको छ। म पाठ गर्छु छिटो छिटो ल। किनभने मेरा विचारहरू तिमीहरूको विचार होइन र तिमीहरूको चाल मेरा चाल होइन। सुन्दै आएको नि वचन होइन यो, कति सुन्दै सुन्दै आयो नि हामीले होइन। परमेश्वरको विचार हाम्रो विचार होइन रे, हाम्रो विचार परमेश्वरको विचार होइन। भन्नु खोजेको चाहिँ हाम्रो विचार र परमेश्वरको विचार के गर्दो रहेछ, मिल्दैन रहेछ नि त, अलग्गै रहेछ। हामी चाहिँ सुन्नुहोस् है, अब त्यो खण्ड यतै पढ्दा पनि हुन्छ, नपल्टाउनुहोस्, खासै खासै गरे नोट टिप्नु न, नोट टिप्नु, भर्स टिप्नु न है, अनि लेख्नुहोस् ल। मैले दामी कुरा भन्दैछु नि, त्यो चाहिँ सेभ गर्नु न पर्यो तपाईँले माइन्डमा। विचार नमिल्दो रहेछ हाम्रो, परमेश्वरको मेरो विचार मिल्दैन रहेछ हो। अनि विश्वासीहरूले चाहिँ धेरैचोटि गवाही बोल्नु पर्यो भने कस्तो गवाही बोल्छ भन्नुहोस् त? देखेको कुरा बोल्छ होइन, देखेको कुरा, पढेको कुरा, अनुभव गरेको कुरा तपाईँले मैले के बोल्छौँ? गवाही बोल्छौँ, टेस्टिमोनी बोल्छौँ हो। तर परमप्रभु परमेश्वरले चाहिँ देखेको कुरालाई होइन, देख्ने कुरालाई होइन, अदृश्य कुरालाई परमप्रभु परमेश्वरले दृश्यमा बदल्ने चाहिँ उहाँको विचार हो। देख्ने कुराको के टेस्टिमोनी हो? हजुर, देखिने कुराको के गवाई दिनु हो? हजुर, त्यो भाइ त्यस्तो थियो, त्यो भाइले कपाल यतिको पालेको थियो, त्यो भाइले सुट लगाएको थियो, त्यो भाइले टाई लगाएको थियो, देखेको कुरा थियो। परमेश्वरको विचार छ नि त्यो भाइभित्र भएको कुरालाई बाहिर निकाल्ने हो। दामी कुरा छ नि त, दामी कुरा छ नि त। यस कारणले गर्दाखेरि नि परमप्रभु परमेश्वरले चाहिँ सामुएललाई भन्नुभयो, ए त्यो हेर्दामा अग्लो सुन्दर मलाई चाहिएको होइन, मलाई त भित्र हार्ट सुन्दर भएको, हृदय सुन्दर भएको व्यक्ति चाहिएको। अलग छ नि त। हामी चाहिँ हेरेर, अब म तपाईँलाई भन्छु, हेरेर देखेको कुरा टेस्टिमोनी होइन है। म धेरैचोटि यसो पनि भन्छु, बहिनी तपाईँको जीवन गवाई भन्नुहोस् त भन्दाखेरि नि उसको जीवन गवाई ठिक छ, जीवन गवाई राम्रो छ आफ्नो ठाउँमा, तर जीवन गवाईमै अड्केर बस्नु हुँदैन। हामी जीवन गवाईभन्दा माथि पुग्नुपर्छ। धेरैचोटि विश्वासी कहाँ अल्झिन्छ थाहा छ? म त ए कस्तो रगत पच्चै भएको थिएँ, रगत छाट्दै थिएँ, धन्न एकजना क्रिस्चियन दाइ आउनु भएको छ र प्रार्थना गर्दा चट्टै भएको, त्यो भएर म प्रभुमा आएको भन्छ। त्यो विश्वास त्यो समयको लागि हो, त्यो चङ्गाई त्यतिखेरको लागि हो, दामी हो। तर त्यो चङ्गाई भन्दा नि अलौकिक चङ्गाईभित्र हामी प्रवेश गर्नुपर्ने हुन्छ, ताकि त्यो चङ्गाई हराएर जाँदाखेरि पनि, त्यो चङ्गाई स्टप उसको जीवनमा हुँदै गर्दाखेरि पनि नि त्यो व्यक्ति चाहिँ माथि पुगिसकेको हुन्छ, त्यो ठाउँमा पुगिसकेको हुन्छ जुन व्यक्ति छ। एउटा बाइबलमा एकजना व्यक्ति छ, त्यो व्यक्तिको नाम के हो? हबक्कुक, होइन? हबक्कुकले के गरेन हौ आमामा, होइन? अन्त्यमा के भनेको छ? ए मेरो खोरमा भेडा बाख्रा होस् नहोस्, ग्वालीमा, ग्वाली भन्छ है कतिजना बुझ्नुहुन्न होला, होइन? गाईको गोठमा गाईहरू होला नहोला, भेडा बाख्रा जे होला, पैसा रुपियाँ पैसा घोडा बाङ्ला गाडी होइन के के होला, सुन धन सम्पत्ति होला नहोला, तर म मेरो परमेश्वरलाई आराधना गर्छु। आमेन। साह्रो दामी कुरा। यस कारणले गर्दाखेरि तपाईँ मैले ध्यान दिनुपर्ने कुराहरू र साह्रो शक्तिशाली कुरा चाहिँ अर्को के हो भन्दाखेरि चाहिँ हामी यो सबै कुरामा त्यतिखेर छुटकारा पाउँछौँ, यो सबै कुराबाट हामी त्यतिखेर निस्केर बाहिर आउँछौँ जब हामी लिखित वचनबाट बाहिर निस्किन्छौँ। लिखित वचन लोगोसबाट हामी फुस्किआउनुपर्छ, लिखित वचनबाट हामी निस्किआउनुपर्छ। थुप्रै कुरा छ, म यति चाहिँ सकेर म आज गर्छु ल। के भन्दै थिएँ मैले? लिखित वचनबाट हामी बाहिर निस्किआउनुपर्छ। अब मजाको कुरा भनौँ, लिखित वचन भनेको चाहिँ लेखेको वचन हो। ध्यान दिएर सुन्नुहोस् है। ओहो, पछि त कुरा बुझ्नु भएन, लु पास्टरजीले गलत सिकायो नि हो भन्नुहुन्छ। म तपाईँलाई मजाको कुरा भनिदिँदैछु है, लिखित वचन भन्दा बाहिर जिउने व्यक्ति हामी बन्नुपर्छ। लिखित वचनमा चाहिँ शक्ति छैन। वचन लेखेको छ नि बाइबलमा, शक्ति छैन, किनभने this is logos. सुन्नुहोस् है, सिम्पल लिखित वचन हो। कहाँको वचन यो? यो बाइबलमा लेखेको वचनमा चाहिँ शक्ति छैन है। कतिजना लाग्दै होला, ला हो बुढोले झुट बोली त हाल्यो, कहिले त बोल्छ होला हेरौँ न भन्दै थियो, बोली त हाल्यो भन्ने भएको होला। लिखित वचन लोगोस हो, लोगोस हो यो। छापाखानाले छापेको बाइबल हो यो। यो लोगोस यानि कि लिखित वचनमा चाहिँ के छैन? शक्ति छैन। यसकारण कोरिन्थी पावलले भन्यो, लिखित वचनले त मार्छ, पवित्र आत्मामा जीवन छ। अनि यो लिखित वचनलाई धेरैजनाले शक्ति हुन्छ भन्ने विचार गर्छ, सोच्छ, जानेको छ, सिकेको छ, सिकाइएको छ। तर म त्यस्तो सिकाउने व्यक्ति होइन, किनभने त्यो सिकाएको कारणले गर्दाखेरि चाहिँ नि विश्वासीहरूले अहिलेसम्म सिरानीमा यी वचनमा सुतिएको छ हौ, वचनमा शक्ति छ। कोही भूत प्रेत बोक्सी आत्मा त आई मात्रै होइन, ठाउँको ठाउँ हुन्छ, ठाउँको ठाउँ हुन्छ, सो त ठाउँको ठाउँ हुन्छ। किनभने सिरानी त कसको छ? म तपाईँलाई रियल भन्दैछु, त्यस्तो व्यक्ति तपाईँहरू यहाँ पनि हुनुहुन्छ। त्यही दिन ऐठन परेको छ कि छैन? ननाटी भन्नु न हौ, त्यही दिन ऐठन परेको छ कि छैन? ऐठन परेको छ नि त, रियल फेथ। त्यही दिन झन् साह्रो ऐठन परेको छ, झन् साह्रो अँ अँ परेको छ राति, होइन? अनि कतिजनाले छ नि होइन हौ वचन चिनेन होला भनेर उगाएर राखिदिएको हुन्छ। यसरी है शैतान आयो कि वचन यसले भित्र छोपेछु नि त मैले, अघि खोलेर राखिदिनु पर्थ्यो, पढेर भएको थियो होला, वचन खोलेर राख्यो। त्यतिखेर पनि झन् साह्रो डर आउँछ होइन, झन् साह्रो तर्साउँछ, छोपेको जस्तो हुन्छ, यसले किन नटेरेको? अर्को सानो पुस्तक न्यू टेस्टामेन्ट पनि ल्याउँ होइन, ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट यसले चिनेन होइन, न्यू टेस्टामेन्ट र ओल्ड टेस्टामेन्ट दुइटै ल्याउँ भनेर दुइटै वचन खोलेर दायाँ बायाँ खोलेर सुत्ने व्यक्तिहरू पनि छ। विश्वासी कुरा गर्दैछु मैले, हो। खोइ शैतान भागेको, शैतान भाग्यो? दामी कुरा भन्दैछु है म तपाईँलाई, शैतान भागेन, झन् साह्रो ऐठन परेन। किन भन्देखिलाई चाहिँ नि लिखित वचनमा चाहिँ शक्ति छैन, लोगोसभित्र चाहिँ शक्ति छैन। तर अब यहाँ आयो नि त कुरा, अब कुरा चाहिँ यहाँ आयो, एउटा खण्ड पढिहालौँ। लुका 8:11 यसै लेखेको, जब दृष्टान्त यो हो, बिउ चाहिँ परम परमेश्वरको वचन हो। अब यो लिखित वचन चाहिँ, यो लोगोस चाहिँ जब मान्छेले सुन्छ सुन्छ सुन्छ, यो लिखित वचन, यो लोगोस वचनलाई चाहिँ नि तपाईँले आफ्नो भूमिमा, आफ्नो हृदयमा स्वाट्टै तपाईँले रोप्नुहुन्छ र गाड्नुहुन्छ भनेदेखिलाई चाहिँ त्यो गाडिएको वचन चाहिँ अब बिस्तारै पलाउन सुरु गर्छ। वचन चाहिँ तपाईँले बिउको रूपमा नलिने, पढ्ने सुत्ने, पढ्ने सुत्ने, त्यो जीवित मृत्यु क्रिस्चियन हो त्यो। मजाको है, लेख्नुभयो, सुन्नुभयो, जीवित मृतक क्रिस्चियनहरू। पढ्दैछु पास्टर बाबु, म त कति पढ्दैछु नि, तर के गर्नु, कति पढ्छु पढ्छ नि हौ म त वचन त पढ्यो पढ्यो पढ्यो, हातमा आयो सुन। वचनलाई चाहिँ तपाईँले लोगोसबाट निकाल्नुहोस् न, लोगोसबाट, लिखित वचनबाट निकाल्नुहोस्, आफ्नो जीवनभित्र रोप्नुहोस्। त्यो बिउ हो, त्यो बिउलाई चाहिँ रोपेको बादमा चाहिँ त्यो बिउ चाहिँ बिस्तारै उम्रिन्छ नि। उम्रिसकेपछि नि वचन भनेर भन्छ, उम्रिनु भनेको चाहिँ जीवन हो, जीवित हुन्छ। जब तपाईँको जीवनमा नि यो लिखित वचन स्वाट्टै पस्छ, पस्ने बित्तिकै नै त्यो तपाईँको जीवनमा नि त्यो निर्जीव निशक्ति रहन सक्दैन। त्यो लिखित वचन तपाईँभित्र स्वाट्टै आउने बित्तिकै नि, लिखित वचन नै हो, अघिसम्म शक्तिहीन थियो, तपाईँभित्र स्वाट्टै आउने बित्तिकै, एक्सेप्ट गर्ने बित्तिकै यो वचन चाहिँ शक्तिशाली भयो। अब तपाईँले मुखबाट ए कहाँको खण्ड, मत्ती 8:6 यसरी लेखेको छ, हे प्रभु मेरो नोकर पक्षघातले साह्रै दुःखमा पारिएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनीहरूलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र त्यो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एक जनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कालाई आइजा भन्छु अनि त्यो आउँछ। मेरो कमाराहरूलाई यसो ठिक छ, यसो गर भन्छु अनि त्यसले त्यो गर्छ।
तिनको कुरा सुनेर येशूले 10मा तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको थिइनँ। वचन, वाउ, एकचोटि वाउ भन्नु पहिला। कप्तानभित्र चाहिँ नि, कप्तानको हृदयभित्र चाहिँ यसो येशू ख्रिस्टलाई हेर्दाखेरि नि येशू ख्रिस्टभित्र के के छ भन्ने कुरा नि कप्तानले अघि थाहा पाएको थियो नि त। दामी कुरा हेर्नुहोस् न, कप्तानलाई अघि थाहा थियो। कप्तानले यसो वाह हो, केही कुरा असम्भव छैन, किन लानु घरमा, प्रभु बोलिदिनुहोस् वचन। परमप्रभुले बाइबलले भन्छ 12 बजेतिर थियो, 12 बजेको समयतिर थियो, ख्रिस्ट येशूले बोलिदिनु भएको वचन भरे गएर नोकरलाई सोधेको छ, नोकर कति बजीतिर आए तिमी, कति बजीतिर हुनुपर्छ तिमी जाति भएको? मध्य दिनतिर हुनुपर्छ भनेको भएको। हालेलुया। किन भन्देखिलाई नि त्यो शक्तिशाली वचन चाहिँ ख्रिस्ट येशूले जानु भएन, मुखले बोलिदिनु भयो। ठिक छ। यस कारणले गर्दाखेरि नि प्रियहरू, तपाईंभित्र परमप्रभु परमेश्वरको वचन छ, तपाईंभित्र परमप्रभु परमेश्वरको शक्तिशाली निको पार्ने, चङ्गाइ पार्ने, छुटकारा पार्ने विभिन्न तपाईँ कुन कुरामा तपाईँ ग्रसित हुनुहुन्छ, कुन कुरामा तपाईँ उठ्न चाहनुहुन्छ, कुन कुराबाट तपाईँ छुटकारा चाहनुहुन्छ, त्यो छुटकारा ल्याउने तपाईँभित्रै परमप्रभु परमेश्वरको वचन छ। हो, त्यो वचनलाई चाहिँ तपाईँले मुखबाट प्रभु म बोलिदिउँ, आजदेखि म बोल्छु, होइन कञ्चन भाइ, आँखा त्यो धमिलो हुन्छस्, त्यो दुख्छस्, सुन्दैछस् वचन, तेरो डेट आइपुग्यो, अब तेरो टाइम आइपुग्यो, तेरो समय आइपुग्यो, अब यही डेट हो, आज 19 तारिक, 4 को 19 तारिक, यही डेट हो। तपाईँले भन्नुहोस् है, तपाईँको लागि मैले बोल्दैछु यो, यही डेट हो, 4 को अप्रेल होइन, अप्रेल 4 को 19 तारिक म तँलाई भन्दैछु, हेर आँखा आइन्दा त दुख्नेवाला छैनस्। मुखबाट निस्केको हरेक वचन येशू ख्रिस्टको, त्यो मेरो होइन, निको हुँदैछस्। खुट्टा दुख्दैछ तपाईँको भने अहिले भन्नुहोस्। अघि सुरुमा मैले भने नि, एकजना बहिनीले चाहिँ वचन सुन्दा सुन्दै घोषणा गरे, निको भयो। सुरुमा आया आया भन्दै बसेको मान्छे वचन सुन्दा सुन्दै घोषणा गर्दा निको भएर पछि रिल्याक्स वचन सुन्ने फर्केँ भन्नुहुन्छ। तपाईँको कहाँ चाहिँ तपाईँ अड्किनु भएको छ प्रियहरू? कहाँ चाहिँ अड्किनु भएको छ? फ्यामिलीको नानीहरूकोमा कतिजना मान्छे अड्केको हुन्छ। मेरो छोरी कति भन्दा पनि सुन्दै सुन्दै, मेरो छोरा कति भन्दा पनि सुन्दै सुन्दै अड्केको छ बाबाआमाहरू। हो, मेरो श्रीमान त झन् त्यसको त झन् कुरै नगर भनेर अड्केको हुन्छ क्या। यो वचन चाहिँ तपाईँले सुन्दा सुन्दै तपाईँले यसो भन्नुपर्छ, ए श्रीमान, म यही डेटमा त भन्दिनँ, किनभने परमेश्वरले क्याटेगोरी राखिदिनु भएको छ, परमेश्वरले कोता राखिदिनु भएको छ। हो, त्यो समय आइसकेपछि नि परमप्रभु परमेश्वरले निको पार्नुहुन्छ। तर म अहिले चाहिँ बोल्छु, मेरो श्रीमानले जाँड खाँदैछ भने, रक्सी खाँदैछ भने, श्रीमतीहरू कुट्छ भने, अब मेरो हातमा आजदेखि म डिक्लियर गरेर भन्छु, मेरो शरीरमा एक लपेटा श्रीमानले हाल्ने छैन। पर्फेक्ट बोल्नुपर्छ, पर्फेक्ट तपाईँहरू पर्फेक्टहरू सबै यहाँ भनेको कुरा बुझ्नुपर्छ फेरि। हजुर, क्लियर गरिहाल्नुपर्छ मैले फेरि, किनभने अहिले भरे प्रार्थना गर्दा मैले यो देख्दैछु, ए छोरा तिमी त के हो खै खाँदै हिँड्दो रहेछ त भाइ, नपत्ताको पर्फेक्ट अघि सुनेन वचन, पर्फेक्ट पो त म त तिम्रो त्यस्तो पर्फेक्टहरू काम छैन फेरि। मैले प्रार्थना गरेँ भने त्यस्तो पर्फेक्टलाई कसरी गर्छ थाहा छ? तिमी भाइ यता हो, तिमी चाहिँ स्यामे हो कि यो पर्फेक्ट शैतान चाहिँ कहाँबाट आयो? येशूको नाममा ढोकाँदै हो जा भनेपछि पर्फेक्ट हिँडिहाल्छ भने बुझ्नुभयो? बिब्लिकल पर्फेक्ट चाहियो नि त, अगमवक्ता चाहियो नि त, बिब्लिकल बाइबलबाट जन्मिएको अगमवक्ता चाहियो। तपाईँ र मैले मनगन्ते म पनि पो हुनु हुनु खोज्दै थिएँ, आज ठ्याक्कै मेरै लागि आएको रहेछ वचन, यही डेट रहेछ, पक्रिहाल्छु भनेर नि शैतानले मौका नदिनुहोस् भन्छु मलाई। बुझ्नुभयो कुरा?
हेलो, बुझ्नुभयो हो कि होइन? थुप्रो कुरा हुन्छ नि त, यो त क्लियर गरिहाल्नुपर्छ मैले, किनभने भोलि क्लियर गरेन भने गाह्रो छ फेरि, होइन? कोही कोही हात राख्दै हिँडिराखेको हुन्छ, होइन? हात राख्दै हिँडिरहेको चर्चमा राम्रो हो हात राख्नु, होइन? तर म धेरैचोटि भन्छु हात राख्दिनँ, किनभने हात राख्ने काम परमेश्वरले गर्नुहुन्छ। हामी यति भन्दै आजको यो सेवालाई, आजको यो वचन म यहीँ राख्छु। थुप्रै कुरा छ, पछि हेर्दै हामी जानेछ। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। वचन।